हाल्यो भने भाइरल हुन्छ। मकै खनेको भाइरल बनादो भनेर।
मकै गोरेको
बिजुली बालेर हट भएर किरा परेर पट भएर भिडियोमा भिडियो जानेहरू हेरेको हेरे,
हामी काम गरेको गरेकै,
हामी काम गरेको गरे, ढाड दुखाएको दुखाएको, हेर्नेको आँखा रमाइलो भएको भए। फेरि माया बोलेको त्यहाँनिर आउला, आइसक्यो होला। भिडियो गरेर आएको दिन्न त्यहाँ दाइले कम्ताको छैन।
मेरो मैया नि मकै गोड्नु आएपछि भन्न दिन्छ।
माया आउँछ, माया त कोही छैन। मायाको मायाले नि हेऱ्यो भने कमेन्ट गर्ने त्यहाँ,
मायाको मायाले हेरेको हेरेकै।
मायाको मायाले हेऱ्यो भने कमेन्ट गर्ने त्यहाँ।
आलु उखालिदिन्छ
फल्छ पछि चाना खानुहुन्छ, मकै माटो हाल्दाखेरि त्यति त राख्नुपर्छ क्या।
के हो फेरि राखेको
पर्सि आलु बनाएर हजामा राखेर रहेछ मङ्गलबारी। हजुर तिनी साल नै हो क्या, हो कि कुन चाहिँ साल हो, कुन साल जस्तो लाग्यो हो। आलु त
फलिछ
तिन घरले खनेको यत्रो यत्रो आलु मकैबारी रोपेको जत्रो
पैसा छ स्याहार
स्याहार मात्रै क्या। मकैबारी हामीले राखेको गोड्दाखेरि अनि माटो हाल्दा त यत्रो सोमेर दाइ ठ्याक्क उखालेर आलु हेर्ने यत्रो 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 थियो त्यो आलु। अनि त्यहाँबाट सोमेले निकाल्यो।
कसले
अनि
सोमी
झम्कालालको माइला छोरी क्या अनि खायो नि कति धेरै थियो नि, एक दुई पाखी आएको थियो, त्योभन्दा बढी पनि थियो होला आलु त। त्यहाँबाट सबैले झ्याङ उखाल्दै हेर्ने भइहाल्यो नि आलु भेटेपछि।
दोस्रो मोसो भयो होला नि, तोला नि तोला नि हुने हो।
कत्रो कत्रो नि आलु त सानो सानो फलेन नि, बोटको जत्रो जत्रो। एउटा हाल्दा त मुहार पुगे जस्तै गोजी नै कस्तो हुने भने फलेको थियो। यसपालि पोहोर र यसपालि मात्रै बिग्रियो हो। पोहोरहरू कहिले त मैले झन् घर भित्र पनि रोप्ने साल के पैसा थियो त्यहाँबाट रोपेको नि हुँदैन। त्यतिखेर मैले त आलु खनेको मात्रै देखिनँ। अनि यो रुद्री आमा छप्पन गएको रुद्री आमाले फले नि फलेछ भन्ने लाग्यो नि त। मैले त यो बेला छैन, आलु सबै कन्याले खायो छैन, यहाँ त कत्रो कत्रो फले रहेछ नि भनेर भने। त्यहाँबाट नन्दा र भाउजू एउटै त्यहाँबाट अब पोहोर आलु अहिले चाहिँ पोहोर त 1 लाखको बेचेको थियो, अहिले त माथि पैसा पनि बेच्नु। अँ पोहोर त्यस्तो भने है नजाने हामीले आलु भनेर भने क्या। त्यहाँबाट फेरि अर्को साल आलु खन्ने बेला त पोहोर त 1 लाखको आलु बेचेको थियो, 1,50,000को, अहिले त आलु भएन रे। हामी त यति हाँस्यो त्यति बेला।
हरेक वर्ष त्यसो भने
अँ त्यसो भने क्या। अनि पोहोर फलेको चाहिँ अनि अब खन्ने आलु हेरेर भन्ने क्या। आलु त एउटै फलिन छ अरे पोहोर सितलबारी। अनि त्यहाँबाट त हामी खन्नु गएको त कस्तो
बारी खन्ने बेलामा के गर्नु?
होला।
दुईटा
त्यसलाई
काम छ त्यहाँ।
काम त्यहाँ आउनु पऱ्यो बारी।
के काम त्यहाँ
दाउरालाई ओलाहरू
अझै ढिलो गरे फल्नु
गोजीमा हालेर कस्तो कस्तो गरेर हालिदिएको त फर्स्टमा नि हालेको।
हेलो।
बारीमा।
छ बाबु बारी
बाबु भरि
सँगै हो।
काम त छ भन्दै थियो हो त।
माइलालाई दिनु
हजुर भन्नुहोस् त, नमस्कार।
ढोकिदिया मुरी मुरी
म यहाँनिर मकै खनी मारामार। कति बजी आइपुग्छ त्यो गाडी? 1-2 बज्छ? कति 4-5 भन्नुभएको छ नि? ल पेमेन्ट भएछ है, पेमेन्ट भयो होला नि। ल ल ल, ठ्याक्कै त्यो कति बजी आउँछ? माथि दिल्तीतिर आएपछि खबर पायो हुन्थ्यो है। हजुर, मेरो उसमा पठाइदिनु न मेसेन्जरमा, म अहिले पछि हेर्छु। त्यो 2 बजीतिर आउनु त हो होइन? ल ल ल,
सबै उठेर बसिसक्यो भन्दा
हुन्छ, हस्।
क्यामेरा राखिदिन्छ नि अगाडिबाट, सिसी क्यामेरा। सिसी क्यामेरा काम गर्छ गर्दैन हेर्नु र आएपछि भिडियो के गरी काम गर्दो रहेछ, उठ्ने रहेछ कि के गर्ने रहेछ भनेर क्यामेरा लगेर अगाडिपट्टि टक्क राखिदिन्छ। गाह्रो छ नि माया खन्नु। हाँसो गरेको मायाले त अनि सिरियस नसोच्नु होला।
उहाँबाट ल्याउने नि
के ल्याउने दि?
त्यो बाख्रा
यो कोदाल त के हल्लिन्छ?
सरी मान्छे सर पाएको बसेको।
गाई छैन,
हो त्यो तल्लो
ठन्डा त म
हँ?
खाना ठिक छ नि।
ए आन्टी झन् खनी खनी बुढी हुन लागिसक्यो, के ठिक न
यो ठाउँमा आएको म भयो होला 25-30 वर्ष,
एक भाइ
30 वर्ष त
त्यो त बुढी नै हुँदैन होला।
28।
होइन नि त, हामीले भनेको है सुहाउँथ्यो, आन्टीले भनेको सुहाएन।
29 भयो।
आन्टी त अब भन्नु त जसले पनि भन्छ कि भने पनि आन्टीहरू अब आन्टी भयो हाम्रो मम्मीहरू भयो नि त, अब खन्दा खन्दा हामीले भन्दा कति कति अगाडि खनेको अनि ठिकै हुन्छ, एकदम बेस्ट हो आन्टी।
मेरो लक्ष्मी त म ल्याइकन जन्मेको लक्ष्मी हो कि सङ्गीता चाहिँ काखमा थियो, लक्ष्मी चाहिँ पछि जन्मेको, खोलाघारीको जन्मेको।
म त धेरै पुरै खान्छु, त्यसलाई झन् पछि
दाइले त माटो हाल्ने
64 सालमा त हो, युनिकहरू चाहिँ कति साल
माटो पो हालेको
कस्तो गर्ने हो, कस्तो गर्ने?
अनि धेरै वर्षको त छैन।
बिर्सिसै भनौँ न।
म जन्मिकन पछि जन्मे रहेछ भाइ बहिनीहरू सबै। हामी सङ्गीताहरूसँगै हुन्थ्यो होला जन्मे भए, लक्ष्मीहरूसँग है आन्टी, तल सुवासहरूसँगको
माटो त पछि
सुवास तल प्रतिमा तलको राजेश्वरी प्रतिमा
भन्थ्यो भनेपछि हामी लक्ष्मीहरूसँगसँगै हुने रहेछ जन्मेको भए, हुर्किसक्थ्यो।
छोरा माथि
यो पनि केही छैन, अब त हुर्किसक्यो भाइ बहिनीहरू।
हाम्रो माइलीको त कति साह्रो यहाँ माथि बारी आइदियो,
यो चाहिँ कमुल हो होइन होला।
यहाँ त कमलो हो नि हो।
कमुलै छ बारी यहाँ त, माथिल्लो त खनेछ,
दिदीको धेरै साह्रो
माथि चाहिँ ट्र्याक्टरमा होस् दुईजना हिँडेर त्यस्तो भयो होला नि।
माटो माटो बारी नि त्यस्तो साह्रो
मात्रै मार्छ नि, भुवा छैन।
हाम्रो यहाँ गोरुले जोत्यो, गोरुले जोत्यो
यहाँ चाहिँ गोरुले जोतेको ट्र्याक्टर जोतेर नि।
पैसा पाएको थियो ट्र्याक्टरले जोत्यो।
न ट्र्याक्टर नगाडेर होला कि
त्यो पनि हुनसक्छ,
साह्रै क्या धेरै।
त्यो पनि हुनसक्छ फेरि। कोही ठाउँ ट्र्याक्टर जोते कस्तो साह्रो हुने रहेछ, गोरुले जोते झन् त्यो भने साह्रो हुन्छ।
घर आइसक्यो के अरे ब्याल्दो भुटेल।
कहाँ छ सोध्दै सोध्दै।
यो चाहिँ
फोन गरेर काम छ कि दाइ?
म राम्रै
रामजी अङ्कल, मेरो त अङ्कल पर्छ भने कर्णहरूको चाहिँ भेना छ भने तिनीहरू तलतिर साइन गर्नु।
कहाँ हो भन्नु पर्थ्यो।
मेरो चाहिँ मासतिर
आयो होला नि इन्तजार बस।
खन्न आउँदो भने त्यो हार्दैन।
मासतिर
आइहाल्यो कि खै त यतिखेर एउटा बियर खाँदा
खाजा खाँदा
भात खाँदा भात खान्छु,
भात
के खायो होला रे?
बियर खाएर
बियर खाँदा अनि के हाल्छ
गफ अलिअलि ठोक्दा हामीले जस्तै गरेर
दाइले फेरि के नदिने भने खाना भाइ खा भन्नु होला
भनिहाल्यो। खानुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ।
मायाले चाहिँ कतिखेर आउनु?
म आइहाल्नु
बेलुकासम्म आएको छु 5 बजी।
फेरि भिडियो हालिछु भने फेरि अङ्कलले मेरो बारेमा पो बेर खान्छ भनेर कुरा आएर बस्छ एकछिनमा भने थर्कायो भने खतम भिन्दु त्यहाँबाट माया त हेरेको हेरे। त्यहाँबाट मेरो कुरा गर्दैन, जार खाएको थियो, जारको दान मेरो जिब्रो हड्डी नभए जिब्रोले के के बोल्यो बोल्यो भने भन्ने,
भन्नु भयो त्यो केस भने
यसो भन्नुपर्छ है।
हड्डी नभएको जिब्रोले के के बोल्यो बोल्यो थाहै भएन।
कुरा भने के रहेछ।
माया।